इन्द्रियजन्य कुकर्म हुनुबाट कसरी जोगिने? बिहान सबेरै ब्रह्ममुहुर्तमा उठेर नुहाई धुवाई गरेर एउटा आफ्नो पूजा स्थान बनाएको ठाउँमा बसेर मन्त्र जाप गर्ने, चोखो खानेकुराहरूको सहारा लिने। चोखो खानेकुरा भनेको तामसी भोजन नगर्ने, सात्विक भोजन गर्ने। मन्त्र जाप 10 माला अथवा 20 माला, 20 माला धेरै राम्रो हुन्छ, 16 माला 20 माला धेरै राम्रो हुन्छ। भ्याउँदैन भने कम्तीमा पनि 10 माला यति नछोड्ने बिहान। बेलुका जति सक्छ सन्ध्याको समयमा, सन्ध्याको समय भनेको रातो घामको समयमा आधा घन्टा ध्यानस्थ भएर ध्यान गर्दै आज्ञाचक्रमा ध्यानलाई केन्द्रित गरेर मन्त्रको जाप गर्ने मनमा नै। मालामा गरेको झनै राम्रो हुन्छ। एउटा मनलाई ट्रेन्ड दिने पनि हुन्छ मालाले। मालामा गर्दाखेरि बढी कन्सन्ट्रेसन गर्न सकिन्छ सुरु सुरुमा। धेरै लामो अभ्यास, दीर्घकालको अभ्यासपछि ध्यान लाग्न थालेपछि माला नलिँदा पनि हुन्छ, तर माला सुरुमा लिन अत्यन्त आवश्यक छ। धेरै लामो समयसम्म माला लिनुपर्छ जप गर्नको लागि। अनि भित्रै आनन्दको अनुभूति हुँदै आउँछ। त्यस्तो आनन्दको अनुभूति छोड्नु हुँदैन। त्यो आनन्दको अनुभूति छुट्न साथै के हुन्छ त, इन्द्रियहरू संसारतिर घसेटिन पुग्छ होइन। त्यसलाई बचाउन एकदम जरुरी छ। अहिले यो कलिकालमा एकदमै कलिले छोएको अहिले यो समयमा कसैसँग पनि केही पनि गल्ती हुनलाई धेरै चान्सहरू छ होइन। समय यो वातावरण एकदम अनप्योर छ। अनि त्यसपछि दृश्यहरू होइन, घटनाहरू त्यस्तै त्यस्तै छ। त्यसै कारणले धर्मको एकदमै साथ छोड्नु हुँदैन, किनभने अवश्यमेव भोक्तव्यम कृतकर्म शुभाशुभम। जुन कर्महरू भइन्छ, मिस्टेकले पनि भइन्छ, ए मलाई पुराणको कुराहरू थाहा थिएन भनेर पनि भनिन्छ, त्यसमा पनि मान्छेले गरेको कर्मको भोग्नै पर्छ। त्यसैले भनेको अवश्यमेव भोक्तव्यम कृतकर्म शुभाशुभम। एकदम सतर्क रहनुपर्छ, एकदमै एकदमै सतर्क रहनुपर्छ। व्रतहरू कहिले पनि नछोडौँ होइन। मनलाई ट्रेन हुन्छ, मनलाई एउटा ट्रेन दिने त्यो पनि माध्यम हो, पुण्य पनि हुन्छ। अनि कमसे कम एकादशीको व्रतहरू गर्दाखेरि त्यो दिनमा अन्नहरू ग्रहण गरिँदैन। अन्नहरू ग्रहण गर्दाखेरि के हुन्छ त, एउटा लठ्याउरोपन आइरहेको हुन्छ क्या हामीमा। अनि कमसेकम एकादशीको व्रतको बेलामा अन्न ग्रहण नगर्दाखेरि के हुन्छ त, हाम्रो मन माथि भगवानमा लगाउन सजिलो हुन्छ हामीलाई। किनभने उपवास भनेको के हो, उप भनेको माथि, वास भनेको बस्ने, माथि बस्ने। कस्तो भने हाम्रो मन नभए यो मूलाधार चक्रमा हाम्रो प्राणको चेतनाको स्थिति हुन्छ त्यहाँ। अनि त्यो मूलाधार केन्द्रमा हाम्रो प्राणको स्थिति त्यहाँ भएको हुनाले हाम्रो गल्ती हुने बढी चान्सहरू हुन्छ होइन। त्यसैले यो व्रत उपवासहरू गर्दाखेरि पनि उप भनेको माथि, वास भनेको बस्नु, माथि बस्ने भनेको माथिको चक्रहरूतिर आउने होइन। अनि त्यो भगवानको ध्यान गर्नलाई, भगवानलाई सम्झिनलाई, सत्सङ्गको कुराहरू याद गर्नलाई सजिलो हुन्छ। जब मूलाधार केन्द्रमा मान्छेको प्राणको चेतना हुन्छ, त्यसले यो सत्सङ्गको कुराहरू सुन्नलाई पनि त्यति सहयोग गर्दैन होइन। त्यसैले सकेसम्म माथिको चक्रहरूमा प्राणको स्थितिलाई माथि पठाउने होइन। यो सबै मन्त्र जापले सजिलो हुन्छ, सहयोग गर्छ, व्रत उपवासले, निष्काम कर्मले। यो हो के टिप्स। नत्र त हामी किन भजन गरिरहेछौँ, किन मन्त्र जाप गरिरहेछौँ होइन, किन व्रत बसिरहेछौँ थाहा हुँदैन नि। यसरी थाहा हुँदै यस्तो कुराहरू, यो टेक्निकल कुराहरू धर्म सम्बन्धी थाहा हुनुपर्छ। त्यसैले के भनेको त, धर्म भनेको साइन्स हो होइन। राम्ररी बुझ्नुपर्छ यो कुरालाई, कसरी साइन्स रहेछ भन्ने कुरा। अनि हामी धर्ममा झन् झन् प्रगति गर्न सक्छौँ र हामीलाई बढी इन्ट्रेस्ट आउँछ होइन, ए यस्तो पो रहेछ त यो मन्त्र जाप गर्ने भनेको, व्रत बस्ने भनेको भनेर। त्यसैले अनि जे सिक्यो त्यो के गर्ने त, अरूलाई सिकाउँदै जाने। धन्यवाद।